हुनुहुन्छ। यहाँबाट जान्दैन, यहाँबाट जान्दैन, यहाँबाट जान्दैन। र नेपाली राजनीतिको ध्रुव तारा प्रचण्डजी आउँदै हुनुहुन्छ। उहाँको साथमा जनताको मुटुमा म जनताको ढुङ्गी दिन बसिसक्नुभएका रामलाल महतो।
हामी यहाँको जनताले जितेका छौँ, जनताको जित भएको छ, सत्यको जित भएको छ, न्यायको जित भएको छ। यस अर्थमा हामी सबै बधाईका पात्र छौँ। र म पार्वतीपुरको यो उत्कर्ष, हुन त भोलि पनि म विजय र्यालीमा सहभागी हुँदैछु, तर आजको उत्कर्षको रूपमा, निर्वाचनको दिनको उत्कर्षको रूपमा यहाँका पार्टी, दुवै पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्रका सबै स्थानीय नेता कार्यकर्ता साथीहरू, यहाँका प्यारा दिदीबहिनी दाजुभाइहरू, यहाँका विभिन्न सङ्घ संस्थाहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र निर्वाचन शान्तिपूर्ण ढङ्गले सम्पन्न गर्नको लागि, अनुशासित र मर्यादित ढङ्गले सम्पन्न गर्नको लागि निर्वाचन अधिकृतदेखि त्योसँग सम्बन्धित कर्मचारीहरू र सुरक्षा निकायका प्रहरी र सबै सुरक्षा निकायको जुन सुझबुझपूर्ण परिचालन रह्यो, म सबैलाई धन्यवाद दिँदै मेरा दुई शब्द अहिले टुङ्ग्याउँछु। धन्यवाद।
दर्ता पनि भएको छैन।
अहिले दर्ता
यो दर्तावाल जग्गा हो,
छैन, होइन, यो दर्ता पनि भएको छैन।
यो दर्ता नि भयो,
दर्ता पनि भएको छैन। यहाँ चाहिँ नि नगरपालिकाले जाली पठाउँदा पनि फेरि राष्ट्रिय निकुञ्जबाट लाउन नदिएको समस्या पनि हो, बाँदर झुलेको समस्या त्यस्तै हो।
अब यसलाई चाहिँ यो समस्या त भइहाल्यो, अब चाहिँ विकल्प खोज्ने बेला आएछ।
मात्रै चाहिँ नि माडीमा अहिलेको बाढीले पुर्याएको क्षतिमध्येको एउटा स्याम्पल मात्रै यसो देखा भन्नु मात्रै हामी
ल
अब यतापट्टि भित्रै रहेछ, यतापट्टि खोला आइहाल्यो, अब छैन ठाउँ त
ल हामी अहिले लाग्छौँ है।
के छ तपाईँहरूको चाहना?
यहाँ।
यहाँको जनताको चाहना चाहिँ के छ?
ल बोल्नु त तपाईँहरू, रामबाबुजी, ल तपाईँहरू।
यो 46 परिवारको के चाहना छ
हाम्रो चाहना चाहिँ सब के छ भने यहाँ हाम्रो यहाँबाट हामीलाई अरू ठाउँमा सार्दिए भने हुन्छ भन्ने कुरा हाम्रो राखेको छौँ।
भन्ने चाहिँ छ होइन?
बारम्बार हामी निवेदन पनि यहाँ सरसँग पनि, हामी नगरपालिका सरसँग पनि हामी बारम्बार त्यो कुरा हामी उठाएको पनि छौँ। र हामीलाई यहाँबाट चाहिँ यहाँ हाम्रो बस्ती हुँदा हामीले यहाँ हजुर हजुर हामी पारीतिर अब चितवन पारी चितवन लगिदियो भने हामीलाई आनन्द हुन्छ।
उता लैन अर्को जग्गा दिएर लालपूर्जा पाइयोस् भन्ने छ। कतै राम्रो।
यो चित माटीमा हामी बस्दैन भन्ने हामी चाहिँ बारम्बार हामीले यहाँको सामने कुराहरू उठाइरहेको छौँ।
ल ल ल बुझियो, त्यो विकल्पको चाहिँ खोजी गरिन्छ है।
जनसङ्ख्या कति छ यहाँ?
हामीसँग सबै।
माडीलाई चितवनको मणि बनाउने प्रतिबद्धता हामीले व्यक्त गर्यौं। मलाई यहाँहरूले विजयी गराएको हुनाले अब म माथि तपाईँहरूको ठुलो ऋणको बोझ छ, म अवश्य तिर्नेछु। मैले जे प्रतिबद्धता माडीको निम्ति गरेको छु त्यसको निम्ति अन्तिम समयसम्म मेरो प्रयास रहनेछ। त्यो प्रतिबद्धताप्रति म दृढ रहनेछु भनेर विश्वास व्यक्त गर्न चाहन्छु। तपाईँहरूले आफ्नो अमूल्य मतद्वारा चितवन जिल्लामा 9का 9 वामपन्थीलाई विजयी गराउनु भएको छ। 3 नम्बर प्रदेशमा पनि हामी तिनैजना, म प्रतिनिधि सभामा र दुईजना कमरेड रामलाल महतो र कमरेड कृष्ण भुर्तेललाई प्रदेश सभामा विजयी गराउनु भएको छ। म हामी तिनैजनाको तर्फबाट यहाँहरूलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। धन्यवाद, अभिवादन।